Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
विद्यालय अथवा कलेज अथवा विश्वविद्यालयको सङ्ख्या हेऱ्यो भने त बढेको बढै छ, तर यहाँको शिक्षामा भरोसा छैन।
बढेको बढेको। हजुर हजुर।
मसँग केही तथ्याङ्क छ, जस्तो नेपालमा वर्षेनी झन्डै 5 लाख विद्यार्थी मात्र भर्ना हुन्छन् यहाँका विश्वविद्यालयहरूमा, 5.5 लाखको हाराहारी।
बाहिरिन्छन् भन यहाँबाट। हजुर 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 हजुर
त्यो भनेको 14.8% मात्र, भनेको 15% पनि छैन।
मात्र हो। हजुर छैन।
यसको अर्थ सिधा सिधा विदेशमा शिक्षा लिन जानेहरू बढिरहेका छन्।
हजुर हजुर
मसँग अर्को एउटा तथ्याङ्क छ गत वर्षको सर, शैक्षिक परामर्श संस्थाहरूको अनुमान अनुसार गत वर्ष नेपालबाट झन्डै 1 खर्बभन्दा बढी रकम बाहिरियो।
हजुर
राष्ट्र ब्याङ्कको रेकर्डमा पनि गत वर्ष 40 अर्ब रुपियाँ विद्यार्थीका कारण विदेशीको देखिन्छ।
हजुर हजुर।
विदेशमा अध्ययनका लागि 56,000 भन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिएका छन्। यो अघिल्लो वर्षको भन्दा 16,000 बढिरहेछ।
अघिल्लो वर्षभन्दा
सर, यसले के देखाउँछ, हामी कतातिर छौँ?
अब यसले निश्चय पनि हाम्रो देशको होइन एउटा विषम परिस्थितिको सङ्केत गर्दछ। यसलाई मैले किन विषम परिस्थिति भनिरहेको छु भने एक त आर्थिक रूपले पनि हाम्रो स्रोत चाहिँ बाहिरिएको छ र दोस्रो जुन जनशक्तिमा हामीले जसको खालको लगानी गर्नुपर्ने थियो त्यो जनशक्तिलाई यहीँ भित्र्याउनको लागि अथवा यहीँ टिकाइराख्नको लागि जति आवश्यक मात्रामा स्रोतहरूको परिचालन गर्नुपर्ने थियो त्यो स्रोत परिचालनतर्फ सरकारले गम्भीरताका साथ ध्यान नदिनु होइन, यो पक्ष पनि यसैसँग लगेर हामीले जोड्न सक्दछौँ। त्यस फलस्वरूप गुणात्मक शिक्षा भनेको अवश्य पनि महँगो शिक्षा हो, हामीले यसरी बुझ्नु पर्यो। नराम्रो शिक्षा भनेको त्योभन्दा अझ महँगो। मेरो चाहिँ सिद्धान्त यस्तो छ, गुणात्मक शिक्षा महँगो हुन्छ तर नराम्रो शिक्षा त्योभन्दा झन् महँगो हुन्छ। किन नराम्रो शिक्षालाई फलिफाप गर्ने, त्यसलाई पालित पोषित गर्नको लागि जस्तो कि जनशक्ति हामी खल्तीबाट झिकेर सिफारिसका साथ त्यो जनशक्तिलाई भित्र्याउँछौँ, त्यसलाई शिक्षित दीक्षित गर्नको लागि, त्यसलाई तालिम दिनको लागि होइन हामीले जुन खर्च गर्छौँ नि, जुन खर्च त्यसमाथि नगरिनु पर्थ्यो त्यो खर्च समेत त्यसमा जोडिनु पुगिरहेको छ। र त्यसले गर्दाखेरि एउटा भनौँ न जुन पेसामा प्रवेश गर्नको लागि अदक्ष व्यक्ति छ, तयार छैन, प्रतिबद्ध छैन, त्यस्तो व्यक्तिलाई हामीले भित्र्याउने बित्तिकै त्यसमाथि हाम्रो लगानी स्वतः बढ्न जान्छ।
हामीलाई धेरै महँगो पर्छ।
र यस्ता व्यक्तिहरू जबसम्म 30 वर्ष म जस्तै 35 वर्षसम्म त्यहाँ एउटा शासन होइन जमाएर बस्यो भने तिनले उत्पादन गरेको जनशक्ति अवश्य पनि हामीले गुणात्मक जनशक्ति भनेर आकलनै गर्न सक्दैनौँ।
ओके, तर हामी नम्बरका हिसाबले हेर्दाखेरि चाहिँ जस्तो म आफू कुनै कलेज पढ्दै गर्दाखेरि एउटा मात्रै विश्वविद्यालय, पछि काठमाडौँ युनिभर्सिटी आयो, अब अहिले 11वटा छन्, अर्को एउटा मदन भण्डारी विश्वविद्यालय खोल्दैछ, अरू केही पाइपलाइनमा छन् र तिनले पनि स्वीकृति पायो भने 1.5 दर्जन विश्वविद्यालय यो मुलुकमा हुन्छन्।
हजुर हजुर। अब हाम्रो अहिले 11वटा विश्व हजुर खुल्दैछ, छन् छन् हजुर, भइहाल्छ। हजुर
तर विद्यार्थीको कुरा गर्ने हो भने अधिकांश विद्यार्थी एसई दिएपछि विदेश जानलाई लालायित हुन्छन्, विदेशी विश्वविद्यालयमा जान्छन्।
हजुर हजुर हो।
के कारणले हामीले अरू पनि केही कारण छ यो विद्यार्थीलाई?
मैले यसरी पनि हेरेँ हजुर, के भने चाहिँ अब उनीहरू विदेशमा जान किन लालयित छन् त भनेर, जस्तो चाइनाबाट भनौँ, यहाँ मैले एउटा सानो स्टडी पढेको थिएँ, त्यो रिपोर्टले के भन्थ्यो, चाइनाबाट पनि प्रति वर्ष 50,000 चाइनिज विद्यार्थीहरू चाहिँ
तर त्यो ठुलो देशको 50,000 भनेको त
अमेरिका जान्छन् होइन। तर अमेरिकामा अध्ययन गरिसकेपछि 5,000 मात्रै फर्कँदो रहेछ, 45,000 त तिनीहरू चाहिँ अमेरिकामै बस्दा रहेछन्। भने त्यसलाई यदि एउटा दृष्टान्तको रूपमा, रेफरेन्सको सन्दर्भको रूपमा हामीले प्रयोग गर्ने हो भने नेपाललाई पनि यसलाई भनौँ न एउटा अत्युक्तिमा राख्न त मिल्दैन।
त्यो देशको स्वभाव, त्यहाँको जनसङ्ख्यासँग त कम्पेयर गर्न मिलेन।
तर चाहिँ हजुर एक्ज्याक्ट जनसङ्ख्या आदि मिल्दैन। तर हाम्रो विद्यार्थीहरू मानौँ न अब अहिले चाहिँ बाहिर गए र बाहिर गएपछि जसरी अब जस्तो इन्डियामा पनि धेरैजसो एनआरआईले अलि प्रतिभाशाली विद्यार्थीहरू त्यसको उत्पादक होइन संस्थाहरूसँग उनीहरूले अनुरोध गरेर पनि उनीहरूलाई भित्र्याइरहेछन्। त्यस्तै हाम्रो सरकारले पनि नि त्यो जस्तो हामीसँग एनआरआई नै छ होइन, एनआरआईसँग अलिकति हातेमालो गरेर अलिकति सहकार्य गरेर हाम्रो विद्यार्थीहरू बाहिर जान्छन्, तर त्यो विद्यार्थी त्यहाँबाट शिक्षित उच्च रूपमा शिक्षित दीक्षित भइसकेपछि नेपालमै फर्कन सक्ने वातावरण होइन बनाइदियो भने यिनीहरू बाहिर गएर पढेर जुन किसिमको उच्च भनौँ न शिक्षा र सिप र एउटा अन्तर्सुच भन्छु म, इन्साइट भन्छु, त्यो इन्साइटलाई चाहिँ नेपालको विकासमा प्रयोग गर्न सक्ने वातावरण त बनाउन सक्छ नि त सरकारले।
ए हो सर। त्यो तर अझ म के भन्छु, त्यो एनआरएन जस्ता संस्थाहरूसँग समन्वय गर्नुभन्दा पनि मुलुकले यस्तो नीति अपनाउनु पर्यो कि तिनलाई यहीँ रोजगार दिने, यहीँ आकर्षण गर्न सक्नु पर्यो।
हजुर हजुर एकदम।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।